नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। 2073 सालमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको कोटाबाट विजय कुमार गक्षेदारले म्यानपावर व्यवसायी शर्मिला पराजुलीलाई ओमानका लागि राजदूत सिफारिस गराएका थिए। म्यानपावर व्यवसायीलाई राजदूत बनाएको भनेर विरोध भएपछि सरकारले त्यो सिफारिस फिर्ता लियो, तर ओली सरकार ढलेर काङ्ग्रेस माओवादीको सरकार बनेपछि उनलाई फेरि सिफारिस गरेर ओमानको राजदूत बनाएरै छाडियो। म्यानपावरकै बलमा राजदूत भएकी पराजुलीले 5 वर्ष कार्यकाल पुरा गरेपछि फेरि उनैलाई 78 सालमा स्पेनको राजदूत बनाइयो। दोस्रो पटकमा शर्मिलालाई राजदूत बनाउनमा पनि काङ्ग्रेस माओवादीकै गठजोडले काम गरेको थियो। अहिले साउदी अरबका लागि म्यानपावर व्यवसायी अबु सुफियान खान मुसलमानलाई राजदूत बनाउने तयारीमा माओवादी एमालेको सरकार लागि परेको छ। मुसलमान अशोक राईको पार्टीले पाएको कोटाबाट राजदूत बन्न लागेका हुन्। स्वार्थ बाजिने व्यक्तिलाई राजदूत बनाउन शर्मिला पराजुलीदेखि मुसलमानसम्मको प्रकरणमा हामीले निहालेर हेऱ्यौँ भने एउटा फ्याक्टर कमन देखिन्छ। त्यो फ्याक्टर हो माओवादी। माओवादी भन्ने शब्दले विगतमा आतङ्क, डर र ध्वंस प्रतीत हुन्थ्यो, तर अहिले यो फ्याक्टर राज्य संयन्त्र कमजोर बनाउने मुलुक पीडकको रूपमा स्थापित हुँदै गएको छ। जहाँ जहाँ माओवादी त्यही त्यही भद्रगोल, ध्वंस, अराजकता, विकृति जस्तो हुन थालेको छ। हामी यो दावी गर्दैनौँ कि एमाले वा काङ्ग्रेस भन्ने पार्टी वा शब्द कुनै सुधारका सूचक हुन्, तर बाँकी दलहरूलाई समेत धेरै पछि पार्दै माओवादी जहाँ पस्छ त्यही बिगार्छ भन्ने कुरा राजदूत सिफारिस प्रकरणले पनि पुष्टि गर्दै गएको छ। खराब काम र पात्रको नियुक्ति, निर्णय, कार्यान्वयन, सिफारिस प्रत्येक घटनामा कहीँ न कहीँ माओवादी छ। जहाँ जहाँ माओवादी छ त्यहाँ त्यहाँ उत्पात र पीडा मात्रै छ। पीडा पनि कस्तो भने राष्ट्रिय पीडा हो, राष्ट्रिय पीडा। मृत्युचोर कार्चेल लामालाई सांसद बनाउने प्रसङ्ग, विवादित नेता जनार्दन शर्मालाई च्याप्ने प्रसङ्ग, छोरी बुहारी भाइ भतिजालाई मात्रै अवसर दिएर राज्य दोहन गर्ने प्रसङ्ग, विवादित पात्र ल्यार्क्या लामालाई लुम्बिनी जिम्मा लगाउने प्रसङ्ग आदिले मूलतः माओवादी र त्यसमा पनि यो पार्टीका अध्यक्ष प्रचण्डको वास्तविक चरित्र चित्रण गर्दैछ। हो, प्रधानमन्त्री दाहाल अक्सर टाई सुटमै रहने गर्दछन्। दौरा सुरुवाललाई सामन्ती राजाहरूले लगाउने गर्थे भनेर यो पहिरनलाई नेपाली जनताको शोषण गर्ने सामन्ती वर्गले लगाउने पोसाकको रूपमा माओवादीहरूले विगतमा अर्थ लगाउने गर्थे। यसकारण प्राय माओवादी नेताहरू मन्त्री वा प्रधानमन्त्री हुँदा पनि दौरा सुरुवाल लगाउँदैनन्। यो पोसाकले कुनै एक जाति वा सम्प्रदायलाई मात्रै प्रतिनिधित्व गर्छ भन्ने बुझाइ पनि माओवादीहरूको छ। पोसाक, लवज, खानपान आदि कुराहरू कतिपय अवस्थामा व्यक्तिगत जस्ता लाग्छन्। दौरा सुरुवाल माओवादीहरूले लगाएनन् भन्ने कुरामा हाम्रो त्यति धेरै टिप्पणी छैन, तर पहिलेका शासकहरूले दौरा सुरुवाल लगाएर देश बेचेको, असमान सन्धि सम्झौता गरेको, आफू र आफ्नो परिवारका लागि मात्रै राज्य दोहन गरेको भन्ने तर्क माओवादीहरूको हुने गर्दथ्यो। तर सामाजिक न्यायको मात्रै कुरा गर्ने प्रचण्डले त आखिर दौरा सुरुवाल नलगाएरै पनि सामाजिक न्यायकै हत्या गरिरहेका छन्। राज्य चुस्ने काम विगतका शासकहरूले गरेकै थिए, उनीहरूले दौरा सुरुवाल लगाएका थिए। अहिलेका दौरा सुरुवाल लगाएका छैनन्, तर राज्य चुस्ने काम त यिनीहरूले पनि गरिरहेका छन् भनेपछि समस्या दौरा सुरुवालमा कसरी भयो त दर्शकबिन? हो, पहिरन, धर्म, संस्कृति आदिमा समस्या कहिले पनि थिएन, शासकहरूको नियतमा समस्या थियो। अहिले पुराना राजा रजौटा छैनन्, हिन्दू राष्ट्र पनि छैन, कुनै पञ्चायती व्यवस्था पनि छैन, विभिन्न जात जातिका लागि आरक्षण पनि छ, तर के योग्य मान्छेले अवसर पाए त? के एउटा मेहनती, इमान्दार, योग्य नेपाली नागरिकले प्रचण्डको परिवारका मानिसहरूलाई उछिनेर देशको सेवा गर्ने उपयुक्त अवसर पाउँछ? अहिलेका गणतन्त्रका नेताहरूका आफन्तभन्दा काबिल योग्य व्यक्तिले आफ्नो योग्यताकै बलमा अवसर पाउँछ त? यो प्रश्नको सरल जवाफ हो, योग्यताले खरिदार सुब्बासम्म हुन पाउँछ, त्यो बाहेक चाहिँ शासकहरूको आशीर्वाद नै चाहिन्छ। परिवारवादको सबैभन्दा कुरूप नमुना देखाउनु पर्दा राणा शासन देखाउने गरिन्छ। त्यसपछिका व्यवस्थामा पनि यस्तै भयो, शैली मात्रै फरक भयो। अहिले गणतन्त्रको युगमा आएर हेर्दा परिवारवाद वा विभिन्न राजनीतिक नियुक्ति किनबेचको साधन बन्यो। यसैलाई सबैभन्दा बढी मलजल गर्नमा माओवादी पार्टी अग्रमोर्चामा उभियो। काङ्ग्रेस एमाले 20 वर्षमा नगरेका गलत काम माओवादीहरूले आफ्नो हातमा डाडु पन्यु आएपछि 5 वर्षमा भ्याइदिए। विगतका प्रधानमन्त्रीहरूले पनि राख्न नसकेको विकृतिको नजिरहरू एक्ला व्यक्ति प्रचण्डले राखिदिए। सायद महान जनयुद्धले नेपाली जनतालाई दिएको महान उपहार यही विकृति नै हो दर्शकबिन।
यी प्रसङ्गहरूमा कतिपयको मनमा लागेको प्रश्न हो, राज्य चुस्ने काम त मन्त्रीहरूले गरेका हुन्, प्रधानमन्त्री बिचराले के गरेका छन् र? यो प्रश्नको सम्बन्धमा बुझ्नुपर्ने एउटा कुरा के हो भने हाम्रो देशमा प्रधानमन्त्रीय प्रणाली छ। हाम्रो जस्तो शासन प्रणाली भएका देश दुनियाँमा अरू पनि धेरै छन्। यस्तो प्रणालीमा प्रधानमन्त्री नै सर्वे सर्वा हुन्छ। प्रधानमन्त्रीले नै मन्त्रीहरू नियुक्त गर्ने हो। मन्त्रीहरूले गर्ने निर्णयमा पनि प्रधानमन्त्रीले अवरोध गर्न सक्छ। यो प्रधानमन्त्रीको अधिकार हो। यसकारण हाम्रो जस्तो प्रणाली भएको देशमा अरू कुनै मन्त्रीले गडबडी गरेको भन्नै पाइँदैन, किनभने गडबडी गर्नेहरूलाई तह लगाउने काम प्रधानमन्त्रीको हो। तर उनी आफ्नो पार्टीमा पनि आलो पालो मिलाएर सबैलाई कमाउने मौका दिन्छन्। कामसँग उनलाई मतलबै छैन, सुधारसँग सरोकार छैन, अर्थतन्त्र खाडलमा पुरिन लागेकोमा वास्ता छैन। 3 करोड नेपालीमा अहिले सबैभन्दा बढी कोही खुसी छ भने त्यो खुसी हुने पात्र एक्ला प्रधानमन्त्री मात्रै हुन्। आफू प्रधानमन्त्री हुन पाएकोमा, आफ्नो जागिर टिकिरहेकोमा नै प्रधानमन्त्री खुसी छन्। यो खुसीभन्दा बढी अरू कोही पनि उनलाई चाहिएको छैन। उनको कार्यशैली हेर्दा यस्तो लाग्छ कि देशको समस्या देशले नै समाधान गर्नुपर्छ, जनताको समस्या जनताले नै समाधान गर्नुपर्छ। प्रधानमन्त्रीको काम भनेको त आफन्त व्यवस्थापन गर्ने, रिबन काट्ने, शिलान्यास गर्ने, प्रवचन दिने, अर्को क्रान्तिको फुस्रो भाषण गर्ने मात्रै बनेको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता निरन्तर खोजिरहेका छौँ र आजको कार्यक्रममा पछिल्लो राजनैतिक घटनाक्रमबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी जनताले ठूलो आशा राखेको वैकल्पिक शक्तिको रूपमा उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टी अहिले बिरामी छ रे, यदि समयमै उपचार गरेनौ भने यो पार्टी अन्त्य हुनेछ रे भनेर पार्टीकै महामन्त्रीले बताएका छन्। यसबारे एक विशेष रिपोर्ट प्रस्तुत गरेसँगै रासोपाका महामन्त्रीसँग संवाद गर्ने प्रयास पनि आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै दलालको फन्दामा परेपछि कुवेत पुर्याइएकी कालीकोटकी कल्पना देवकोटा विगत एक वर्षदेखि कुवेतमै बेपत्ता भएको विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। कल्पनालाई गैर कानुनी ढङ्गबाट कुवेतमा पुर्याउने दलालहरू को को थिए यसबारे पनि जानकारी गराउनेछौँ। विदेशमा बेपत्ता भएकी बहिनीको खोजी र उद्धारका लागि भन्दै कल्पनाकी दिदी हाम्रो सम्पर्कमा आएकी छन्, यो विषय देखाउनेछौँ। र त्यस्तै क्यानाडा पठाउँछु भन्दै नेपाली युवाहरूबाट मोटो रकम असुली गर्ने यो गिरोहको पर्दाफास पनि आजको कार्यक्रममा हुनेछ। यता क्यानाडा जाने सपनामा खास गरी सरचापट लिएर लाखौं रुपैयाँ बुझाएका पीडित युवाहरूको बिचल्ली भएको छ। उता ठगी गर्ने गिरोहका सबैजना बेपत्ता भएका छन्, यो विषय देखाउनेछौँ। र अछामकी आशा चौधरी नाम गरेकी एक चेलीले भोग्नु परेको दुःख पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यी चेलीलाई यस्तो अवस्थामा पुर्याउने को हुन् त्यो पनि आजको कार्यक्रममा जानकारी गराउनेछौँ। विषय अत्यन्त संवेदनशील छ, पुरा मामिला रिपोर्ट मार्फत देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला छ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस् ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, भ्रष्टाचार आरोपी मुख्य सचिव वैकुण्ठ अर्यालका लागि विशेष पद सृजना गरेर यो योजना आयोगमा सरुवा गर्ने सरकारको निर्णयले आरोपीलाई सम्मान गरेको ठहर हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। यो प्रश्नमा दर्शकहरूले गर्नुभएको मतको परिणाम स्क्रिनमा हेर्नुहोला। दर्शकहरू, यो थियो यसअघि हामीले सोधेको प्रश्नको मत परिणाम। अब ताली र गालीका लागि आजको प्रश्न पनि स्क्रिनमा हेर्नुहोला। दर्शकहरू, हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु भइसकेको छ। सहीलाई सही भन्नु र गलतलाई गलत भन्नु हरेक सचेत नागरिकको अधिकार र कर्तव्य हो। त्यसकारण आफ्नो धारणा तपाईँले भोट मार्फत प्रस्तुत गर्नुहोला। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यदि क्यान्सरका कारण मानिसहरूको ज्यादा मृत्यु हुन थाल्यो भने सामान्यतया क्यान्सर अस्पताल थप्ने गरिन्छ।
केही हदसम्म यो उपयुक्त विधि पनि हो, तर योभन्दा पनि उपयुक्त काम चाहिँ क्यान्सर हुने कारणहरू खोजेर ती कारणमै उपचार गर्न सकियो भने अस्पताल थपिरहनु पर्दैन। सवारी दुर्घटनामा घाइते हुनेहरू बढ्न थाले भने काठमाडौँमा रहेको राष्ट्रिय ट्रमा सेन्टर जस्ता अस्पताल थप्नुपर्ने हुन्छ। यदि दुर्घटनाको कारण पत्ता लगाएर त्यही बिन्दुमा समाधान खोज्ने हो भने अस्पताल थपिरहनु पर्दैन। यो सन्दर्भ राज्यका विसङ्गति निवारण गर्ने हकमा पनि लागू हुन्छ। भ्रष्टाचार विरुद्ध कारवाही गर्ने अधिकार सम्पन्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग राखिएको छ। भ्रष्टाचारका उजुरीहरूको चाङ आयोगमा लाग्ने गरेको छ। कतिपय भ्रष्टाचारका मामिला अख्तियारले हेर्न पनि पाउँदैन। अब के अख्तियार जस्तै अरू आयोग पनि थप्ने हो त? गृहमन्त्री रवि लामिछानेले हालै संसदमा भ्रष्टाचारका 25 घटनाको गहन अध्ययन गर्ने एउटा बेग्लै आयोग गठन गर्ने तयारी भइरहेको जानकारी गराएका छन्। गृहमन्त्रीको यो तदारुकतालाई सकारात्मक रूपमा लिनु पनि पर्छ। योभन्दा पनि महत्त्वपूर्ण के हो भने जुन निकायमा, जुन मन्त्रालयमा, जुन कार्यालयमा भ्रष्टाचार सम्बन्धी मामिला आउँछन् त्यो मामिला त्यही निकायले अनुसन्धान गर्नुपर्छ। त्यही निकायले गरेको अनुसन्धानको रिपोर्टपछि मुद्दा दायर गर्ने निकायले त्यसमा काम गर्नुपर्छ। यसका लागि राज्यसँग जति निकाय छन् ती सबैलाई बलियो बनाउनु पर्ने हुन्छ। दुःखको कुरा के छ भने राज्यका जति पनि संयन्त्र छन् यी सबैजसो निकम्मा र सेटिङमा चल्ने गर्छन्। जस्तो कि अख्तियारमा राजनीतिक दलहरूले आफ्नो गोजीको चम्चा जस्ता मान्छे लगेर आयुक्त बनाउँछन्। राष्ट्र बैङ्कमा हुन त गभर्नर हुन्छन्, तर ती कुनै न कुनै रूपमा कुनै न कुनै नाममा MNOP अधिकारी नै हुन्छन्। राष्ट्र बैङ्क अहिले निजी बैङ्कहरूको पपेट जस्तो भएको छ। न्यायालयमा पनि दलीय सेटिङ हुने, राजदूतको कुरा भन्नै परेन। अब सेनामा पनि जन्ममिति विवादका व्यक्ति सेनापति बन्दैछन्। संसदको महासचिवको दोहोरो नागरिकता पासपोर्टको कुरा आएकै छ। रक्षा सचिव पिआरधारी रहेछन् भनेपछि सबका सब राज्य संयन्त्र दलहरूले बर्बाद गरिरहेका छन्। यी र यस्ता अनेकन देशका व्यतिथिको अन्त्य गर्छौँ भन्दै वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिले यस्तै व्यतिथिको दलदलमा फस्न थालेको, भागभण्डाको राजनीतिमा रमाउन थालेको टिप्पणी हुन थालेको छ। रास्वपा महामन्त्री मुकुल ढकालले त पार्टी बिरामी भइसक्यो, समयमै सर्जरी गरेनौ भने यसको अन्त्य हुनेछ भनेर प्रतिवेदन निर्मम रूपमा समीक्षा गरेर पार्टी सभापतिलाई बुझाएका छन्। यी समग्र घटनाक्रम समेटिएको विशेष रिपोर्ट हेर्नुहोस्।
सरकारमा चार मन्त्रालय, राजदूत, राष्ट्रिय योजना आयोग आदिमा भागबण्डामा नयाँ राजनैतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रमाइरहँदा पार्टीभित्रै असन्तुष्टि र विरोधका स्वर सुनिन थालेका छन्। पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले 38 जिल्लाका 2000 भन्दा बढी मानिसहरूसँग छलफल गरेपछि एमाले माओवादी जस्ता पार्टीहरूसँग साँठगाँठ गरेर सरकारमा गएको सन्दर्भलाई जनताले नरुचाएकोले पार्टीको आगामी राजनैतिक कोषमा ठूलो बदलाव गरिनुपर्ने निष्कर्ष निकालेका छन्। महामन्त्रीको यो निष्कर्ष र पार्टी नेतृत्वप्रति राखेको असन्तुष्टिले आफू पदबाट घोक्र्याइन सक्ने भन्दै सनसनीपूर्ण धारणा पार्टीलाई बुझाएका छन्। रास्वपाको राजनैतिक यात्राको समीक्षा गर्न महामन्त्री ढकालले विभिन्न जिल्लाको भ्रमण गरेर निकालेको प्रतिवेदन उनले पार्टी सभापति रवि लामिछानेलाई बुझाइसकेपछि प्रतिवेदनसँग उनले आफ्ना पीडा र असन्तुष्टि पनि नेतृत्वलाई बुझाएका छन्। उनले पार्टीको समीक्षा प्रतिवेदन सार्वजनिक गरिदिन पार्टी सभापतिलाई आग्रह गरेका छन्। त्योभन्दा पनि महत्त्वपूर्ण के छ भने महामन्त्री ढकालले आफूले पार्टीभित्र असन्तुष्टि र विरोध गर्दा पार्टीकै कारबाहीमा पर्न सक्ने भन्दै आफ्नो राजनैतिक भविष्यको चिन्ता पनि गरेका छन्। पार्टी सभापति रवि लामिछानेको लागि महामन्त्री ढकालले लेखेको पत्रमा भनिएको छ, मैले गर्दै नगरेको कामहरूलाई पनि मेरो नाममा थुपारिदिएर पार्टीभित्र घृणित राजनीति भयो। मेरो कुरा के के हुन् जनतालाई मैले कहिल्यै भन्न पाइन। नराम्रा जति मेरा, राम्रा जति सबै अरूका भए। मेरो कुरा पनि के छन् त्यो जनताले थाहा पाउनुपर्छ। मेरो पनि राजनैतिक अधिकार हो। यो प्रतिवेदन 11,30,000 जनता जसले घन्टीमा भोट हाले उनीहरूले पनि थाहा पाउनुपर्छ। यो प्रतिवेदन सार्वजनिक नगरिनु म माथि पार्टीले गरेको अन्याय हुन्छ। म माथि न्याय गरियोस्। यो प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक गरियोस्। महामन्त्री ढकालले सभापति रवि लामिछानेका लागि लेखेको यो पत्रले उनको देश भ्रमण गरेर तयार पारेको समीक्षा प्रतिवेदन सार्वजनिक गर्न पार्टी सभापति रवि लामिछानेमाथि स्वतः दबाव पर्ने देखिन्छ। ढकालका अनुसार हिमाल पहाड तराईदेखि सुगम दुर्गम विभिन्न क्षेत्रमा पुगेर 2079 नागरिकसँग उनले दोहोरो अन्तर्क्रिया गरेका छन्। सो अन्तर्क्रियाका आधारमा तयार पारिएको प्रतिवेदनमा जनताले वैकल्पिक शक्तिका रूपमा उदाएको रास्वपाले एमाले माओवादी जस्ता परम्परागत दलहरूसँग मिलेर सरकारमा गएको रुचाएका छैनन्। यसको विकल्पमा काठमाडौँका मेयर बालेन शाह, धनगढीका मेयर गोपाल हमाल लगायत फरक शैलीमा राजनीति गरेर समाजलाई योगदान दिने व्यक्ति तथा संस्थाहरूसँग मिल्नुपर्नेमा रास्वपा एमाले र माओवादी जस्ता पार्टीसँग मिल्न गएकोमा जनताको विमति छ। समीक्षा यात्रामा जनताले दिएको प्रतिक्रिया समेटिएको प्रतिवेदन सबैले थाहा पाउने गरी सार्वजनिक गरिदिन महामन्त्रीले सभापति लामिछानेसँग अनुरोध गरेका छन्।
महामन्त्रीबाट घोक्र्याइने डरदेखि रास्वपाले कारबाहीको तयारीसम्मको श्रृङ्खला। पार्टीको अवस्था सुधार गर्नुपर्ने विषयहरूमा सार्वजनिक धारणा राखे लगत्तै महामन्त्री ढकालले आफू महामन्त्री पदबाट हटाइन सक्ने शङ्का व्यक्त गरेका छन्। तर पार्टीका एक केन्द्रीय सदस्यले रास्वपामा फरक विचार वा विरोधका आवाज उठाउँदैमा कारबाहीमा नपरिने भन्दै महामन्त्रीलाई सान्त्वना दिएका छन्। उनले लेखेका छन्, आलोचना गर्दैमा रास्वपामा पददेखि घोक्र्याइँदैन भन्ने सबुत प्रमाण म छु। नाजायज काम गरेकाहरू मात्रै हुन् विचारसँग डराउने। महामन्त्री ढकालले फरक मत राखेकै कारण आफू पदबाट हटाइने शङ्का गरेकै बेला केही न्युज पोर्टलहरूले महामन्त्रीलाई कारबाही गर्ने रास्वपाको तयारी भन्ने कोणबाट समाचारहरू पनि प्रकाशित गरेका छन्। तर सहप्रवक्ता समेत रहेका रास्वपाका सांसद मनिष झाले भनेका छन्, म राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ता र पदाधिकारी हुँ। दलभित्र पुनरावलोकन, पुनर्विचार, पुनर्निर्माणको बहस लोकतान्त्रिक अभ्यास हो। यसलाई सहज र स्वाभाविक राजनीतिक प्रक्रियाको रूपमा लिएका छौँ। यसबारे अनधिकृत अतिरञ्जित सूचनाले टीआरपी त देला, तर यो गलत पत्रकारिताको अभ्यास हो। राजदूतका लागि रास्वपाको मापदण्ड, संसदमा उठ्यो कुरा। रास्वपाले आफ्नो भागमा परेका दुई देशका राजदूत छान्न आफ्नै बेग्लै मापदण्ड बनाएको छ। रास्वपाले तयार पारेको यो मापदण्डमा कुनै पार्टी विशेषले मात्रै नभएर सरकारले समेत अवलम्बन गर्नुपर्ने स्तरको पनि छ। सरकारले म्यानपावर व्यवसायीलाई नै राजदूत बनाउने तयारी गरिरहेको बेला रास्वपाले राजदूत छान्ने आफ्नो बेग्लै मापदण्ड बताएपछि यो प्रक्रियाले सरकारभन्दा सत्तारूढ दल बढी शक्तिशाली बन्न खोजेको भन्दै टिप्पणी पनि भइरहेको छ। यसबीच बिहिबार संसदमा कुनै एनजिओले कर्मचारी छाने झैँ राजदूतको छनौट प्रक्रिया रास्वपाले सुरु गरेको भन्दै नेपाली कंग्रेसका सांसद तथा पूर्व परराष्ट्र मन्त्री एनपी साउदले विरोध गरेका छन्।
केही राजनैतिक दलहरूले सरकारले नियुक्ति गर्नुपर्ने यस्तो गम्भीर विषयलाई एनजिओमा मान्छे छनौटको विषय वस्तु जस्तो बनाएर सूचना र विज्ञापन निकालेर सार्वजनिक रूपमा राजदूत चयन गर्दैछन् दलहरूले विज्ञापन निकालेर। यसले नेपालको कूटनैतिक अस्मिता, मर्यादा र विश्वमा हाम्रो प्रतिष्ठामाथि आँच पुगेको छ।
विभिन्न 11 देशको राजदूत सिफारिस गर्ने प्रक्रिया अनुसार सरकारले 8 देशका लागि राजदूत सिफारिस गरेको छ। आफ्नो भागमा परेका दुई देशको राजदूत छान्न रास्वपाले राजदूत सिफारिस सम्बन्धी मापदण्ड 2081 जारी गरेको छ।
दर्शक महानुभावहरू, कालीकोटकी कल्पना कुमारी बारेको रिपोर्ट अब यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। कालीकोटकी कल्पना कुमारी देवकोटालाई दलालहरूले आकर्षक रोजगारीको प्रलोभन देखाएर कुवेत पुर्याए। उनी त्यहाँ पुगेको पनि एक वर्ष बढी भइसक्यो। कुवेत पुगेको एक महिनासम्म उनी सम्पर्कमै थिइन्, तर उनी अहिले कहाँ छिन्, कस्तो अवस्थामा छिन्, कसैलाई पनि केही थाहा छैन। उनलाई कुवेत पुर्याउने दुई दलाल मध्येका एक पक्राउ परेर धरोटीमा रिहा भएका छन्, अर्का व्यक्ति फरार छन्। कल्पना भनेको एक प्रतिनिधि घटना मात्रै हो, उनको घटना प्रतिनिधि घटना मात्रै हो। देशका होनहार धेरै युवाको यस्तै हालत छ। को को कहाँ कहाँ हराए भन्ने कुराको यकिन विवरण र खोजी राज्यले गर्दैन। हार गुहार गरेर सरकारको शरणमा परेका आफन्तमध्ये केहीप्रति सरकारी चासो देखिन्छ, बहुसंख्यकको हकमा राज्य अनुदार बन्ने गरेको छ। प्रसङ्ग छ कालीकोटकी कल्पनाको। आखिर कल्पना कहाँ हराइन् त? हेरौँ यो विशेष रिपोर्ट।
कालीकोटकी कल्पना कुमारी देवकोटा विगत एक वर्षदेखि कुवेतमा बेपत्ता भएकी छिन्। 2080 जेठ 31 गते कुवेत पुगेकी कल्पना एक महिनासम्म परिवारसँग सम्पर्कमा थिइन्, तर त्यसयता भने उनी कोही कसैसँग पनि सम्पर्कमा छैनन्। बहिनीको उद्धारका लागि हार गुहार गर्दै उनकी दिदी विमला देवकोटा पाण्डे विभिन्न निकाय धाइरहेकी छिन्।
एउटा दलालले बाहिर पठाउँछु भनेर लगाएको थियो, कुवेत पठाएको भनेर। त्यहाँपछि एक महिनासम्म कन्ट्याक्ट भएर कन्ट्याक्ट विहीन भयो। बुवा भर्खरै बितिनु भयो, उसलाई बिचरालाई बुवा बितेको पनि थाहा छैन होइन। अब उसले आफ्नो आमा बाउ नै देख्न पाएन, राम्रो कमाउँछु भनेर गएको मान्छे त आफ्नो आमा बाउलाई नै भोलि बिहान आउँदाखेरि त बुवा नै हुन्न, ऊ बिचरा जिउँदो छ कि मरेको छ हामीलाई पनि थाहा छैन।
पीडितका अनुसार दाङ तुलसीपुरका पूर्णबहादुर भण्डारी र डम्बरबहादुर डाँगी नाम गरेका एजेन्ट मार्फत कल्पना कुवेत पुगेकी थिइन्। एक महिनासम्म सम्पर्कमा हुँदा कल्पनाले दिदी विमलासँग नेपाल फर्काउन आग्रह गरेकी थिइन्। कुवेतमा यातना मात्रै दिने गरिएको भन्दै उनले जसरी पनि नेपाल फर्काइदिन आग्रह गरेकी थिइन्। उनले आफ्नो मनोदशा बिग्रिँदै गएको पनि आफन्तहरूलाई बताएकी थिइन्।
जहिले पनि चोट खानु छ मैले, एक दिन त बच्नु छैन, भाग्ने पनि ठाउँ छैन, कहाँ भाग्ने क्यार्ने, दिमाग खराब। कति रुने, रुनाले पनि आँख कपाल दुख्न लाग्यो हिजोदै खराब। नरौँ भनेपछि आउँदा आँसु आएका आए हुन्छन्।
दिदी विमलाले यो कुरा एजेन्ट पूर्णबहादुर भण्डारीलाई सुनाइन्, तर एजेन्टले कल्पनाको अवस्था नबुझे चिन्ता नलिन भन्दै थामथुम पारे। एक महिनापछि कल्पना परिवारसँग सम्पर्कविहीन भइन्।
कन्ट्याक्टमा हुँदाखेरि भन्थ्यो मलाई दुःख छ, 24 घन्टा दलाइरहेको छ अनि पिटी पनि रहेको छ, मलाई लास्ट दुःख छ, घर बदलिदिनु भन्न भनेर मलाई फोन गरिरहेको थियो। अनि मैले दलाललाई भनेको काम गरिरहेछ बहिनी त्यत्तिकै भनिरहन्छस् भनेर वास्तै नै गरिदिएन। फेरि बहिनी रुँदै भनिरहेको थियो मलाई दुःख छ भनिदिनु, मलाई बचाउने बचाउन नत्र मर्छु भनेर भनिरहेको थियो। अनि त्यति भन्दा भन्दै बिचमा पछि कन्ट्याक्टविहीन भएपछि दलालले भन्यो कि काम गरिरहेछ त्यत्तिकै तँलाई तँसँग कन्ट्याक्टै आउनु माने छैन, त्यत्तिकै यहाँ भन्छ भनेर भन्यो। पछि नि अनि लास्ट कन्ट्याक्टविहीन भएपछि अनि तेरो बहिनी भागिस्, अनि त्यो घरबाट हामीले के गर्ने भनेर सब अन्थियो। फेरि वास्तै राख्दिनँ दलालले।
बहिनीको उद्धारका लागि यो बीचमा कल्पना पुग्नुपर्ने सबै निकाय पुगिसकेकी छिन्, तर कल्पनाको कहीँ कतैबाट पनि अत्तो पत्तो लागेको छैन। बहिनी सम्पर्कविहीन भएको भन्दै एजेन्टलाई सम्पर्क गरिन्। एजेन्टले व्यवस्था गरेपछि उनी माइती नेपाल, वैदेशिक रोजगार विभाग, मानव बेचबिखन ब्युरो लगायतका निकायमा पुगिन्। सबै निकायले आश्वासन मात्रै दिए। मानव बेचबिखन ब्युरोमा उजुरी दिएपछि पूर्णबहादुर भण्डारीलाई पक्राउ गरिएको थियो, तर डम्बर बहादुर पक्राउ नै परेनन् भने पक्राउ परेका पूर्णबहादुरलाई पनि 25 दिन हिरासतमा राखेर 5 लाख धरोटीमा छोडियो। कल्पना भने अहिलेसम्म पनि सम्पर्कमा आएकी छैनन्। कल्पना अलपत्र भइसकेपछि चिन्ता नलिन भनेर पूर्णबहादुरले यसरी थामथुम पार्ने गर्थे।
कति ठाउँमा राख्ने अवस्था छ कि अब हामीले केस अगाडि बढाउने अवस्था छ, त्यहाँ अरू केही देखिन।
अरे ल्याउँछु भनेको छ क्या यार, अफिसमा ल्याइदिन्छु भनेको छ, कुरा भएको छ अफिसले, त्यो इद लागेको छ अहिले उभेर आएन, अफिसमा पठाइदिन्छु भनेको छ। त्यो घर मालिकले पनि अलिक नआउने नआउने कुरा गर्छ यार मलाई।
तर अहिले भने तिनै पूर्णबहादुर आफ्नो संलग्नता नै नभएको भन्दै पन्छिरहेका छन्। हामीले सम्पर्क गर्दा पूर्णबहादुरले अदालतबाट सफाई पाइसकेका कारण आफू यसमा संलग्न नभएको बताए। कल्पना देवकोटासँग तपाईँको चिनजान छ?
नाम छैन हजुर।
उहाँलाई तपाईँले कुवेत पुर्याएको होइन?
होइन, यो त अदालतले प्रमाणित गरेको कुरा हो, तपाईँ जिल्ला अदालतमा गएर बुझ्नु न।
विमला पनि बहिनीसँगै कुवेत जाने भन्दै दिल्लीसम्म गएकी थिइन्। भिसा नलागेपछि उनी नेपाल फर्किएकी हुन्। यो भिडियो भारतको दिल्ली स्थित होटलमा खिचिएको हो। भिडियोमा देखिएका व्यक्ति डम्बर बहादुर डाँगी हुन्। डम्बर बहादुर एजेन्टको रूपमा दिल्ली पुगेका थिए। पूर्णबहादुर भण्डारी र डम्बर बहादुर डाँगी नातामा जेठान ज्वाइँ पर्छन्। दिल्लीमा यिनै एजेन्टले दर्जनौं नेपाली चेलीहरूलाई बन्धक बनाइएको दुरावस्था विमलाले देखेकी थिइन्।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता गौतम मिश्रलाई। प्रवक्ताज्यू, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्ते, धन्यवाद सर।
हजुर, अब विषयको सुरुवात म भर्खरै हामीले प्रस्तुत गरेको रिपोर्टको सन्दर्भबाट गर्छु। खास गरी कालीकोटकी कल्पना कुमारी देवकोटालाई एक वर्ष अघि कुवेत पुर्याइएको रहेछ। मानव बेचबिखन ब्युरोमा उजुरी दिएपछि एजेन्ट मध्येका एकजना पूर्णबहादुर भण्डारी भन्ने व्यक्ति पक्राउ पनि परेका रहेछन्, तर उनी 25 दिनमा हिरासतमा रहेर 5 लाख धरौटीमा छुटेछन्। अनि कल्पना अहिले पनि कुवेतमा बेपत्ता छिन्, आरोपी छुटिसके, पीडित परिवारलाई चाहिँ न्याय भएको स्थिति छैन। के भएको रहेछ सर, तपाईँले बुझ्नु भएको के हो यो घटना?
यस्तो कल्पना कुमार र उहाँसँग उहाँको एकजना दिदी हुनुहुन्थ्यो, दुईजना चाहिँ सँगै अब यो इन्डियाको बाटो भएर इन्डिया दिल्लीको बाटो भएर चाहिँ गएको भन्ने चाहिँ पछि हामीलाई जब हामीलाई जाहेरी आयो, जाहेरी आइसकेपछि जानकारी पाइयो। जानकारी पाइसकेपछि हामीहरूले फलोअप गऱ्यौँ। अब एकजनाले हामीलाई जाहेरी दिनुभएको छ, यो फलानु तपाईँले नाम लिनुभएको कल्पना कुमारी चाहिँ उता कुवेत गएको, अहिले सम्पर्कविहीन हुनुहुन्छ, म चाहिँ यसरी फर्केर आएँ, मलाई पीडा भयो भनिसकेपछि हामीले जाहेरवालाको जाहेरी लिएर अनुसन्धान सुरु गऱ्यौँ। सुरु गरिसकेपछि किटान गरिएका दुईजना व्यक्तिहरू हुनुहुन्थ्यो। त्यो दुईजना व्यक्तिमध्ये एकजना चाहिँ हामीले खोजतलास गरेर दाङबाट पक्राउ गर्न सफल भयौँ। पक्राउ गरेर पूर्णबहादुर भण्डारीलाई पक्राउ गरेर लिएर आयौँ। मानव बेचबिखन अनुसन्धान अन्तर्गत हामीले गम्भीरतापूर्वक अनुसन्धान गऱ्यौँ। गरिसकेपछि चाहिँ उहाँलाई चाहिँ हामीले हाम्रो अनुसन्धान सम्पन्न गरेर सरकारी वकिल मार्फत चाहिँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। मुद्दा दायर हुँदाखेरि तपाईँले भने जस्तो पूर्णबहादुर भण्डारीको हकमा चाहिँ 5 लाख धरोटिया छुटेको अवस्था छ।
अर्को अभियुक्त पनि फरार छन् र तिनी अहिले नेपाल नरहेको अन्य देशमा रहेको भन्ने।
भन्ने व्यक्तिसँग हामीले कुराकानी गरेका थियौँ सर, उनले धरोटीमा छुटेको भनेर तपाईँले जानकारी गराउनु भएको छ, तर उनले के भनेका छन् भने मैले यो मुद्दामा सफाई पाइसकेँ, मेरो कुनै दोष छैन, मैले सफाई पनि पाइसकेँ भनेर भनेका छन्। उनले सफाई पाएका हुन्?
नै सफाइ पाएको अवस्था छैन, सफाइ पाएको छैन, उनलाई चाहिँ धरोटीमा छोडेको अहिले।
हजुर
अब अन्य ऊ चाहिँ अदालतमा छानबिन हुँदैछ, अदालतमा चाहिँ अन्य बहसहरू भइराखेका छन्, अहिले सफाइ पाएको छैन, धरोटीमा छुटेको अभियुक्त।
हजुर। अनि यी डम्बरबहादुर डाङ्गी भन्ने व्यक्ति किन पक्राउ परेनन् त? उनलाई पक्राउ गर्न नचाहिएको हो कि नचाहेको कि अथवा के हो त सर? सम्पर्कमै नआएको।
पक्राउ गर्न नचाहेको भन्ने पनि कहाँ हुन्छ र भने पक्राउ त मान्छे पक्राउ पर्नको लागि मान्छेको लोकेसन, मान्छेको स्ट्याटस सबै आइडेन्टिफाइड हुन पर्यो। ऊ नेपालका कुनै पनि उसमा उसको प्रेजेन्स छैन।
हजुर
हामीले सबै प्राविधिक हिसाबले पनि म्यानुअली पनि सबै सर्च गऱ्यौँ, अनुसन्धान गऱ्यौँ, त्यो गर्दाखेरि उसलाई फेला पार्न सकिएको छैन। अर्को अभियुक्त जो थियो पूर्णबहादुर भण्डारी, उसलाई चाहिँ हामीले ऊ पनि लुकीछिपी बसेको अवस्थामा चाहिँ दाङबाट पक्राउ परेको हो, उसलाई लिएर आएर मुद्दा चलायौँ।
हजुर।
अर्कोलाई पनि मुद्दा, दुइटैलाई मुद्दासँगै पेस गरेका छौँ। अब अर्को मान्छे चाहिँ फरार भएको कारणले चाहिँ अहिले कानुन दायरा आउन सकेका छैन, त्यसको खोज तलास जारी छ।
अनि कल्पनाको खोजीका लागि तपाईँहरूले गर्नुभएको पहल के के हो अहिलेसम्म? दूतावासमा केही समन्वय गर्नुभएको छ कि छैन त?
एकदमै समन्वय भएको छ। कल्पनाको खोजीको लागि चाहिँ हामीले चाहिँ उद्धार खोजी तथा उद्धारको लागि चाहिँ हामीले पत्रचार गरेका छौँ र फलोअप पनि भइराखेको छ। हालसम्म पत्ता लाग्न सकेको अवस्था छैन।
हजुर।
हामी त्यही प्रक्रियामै छ। डम्बर के अरे अर्को कल्पनालाई खोज्ने र अर्को प्रतिवादीको पक्राउ गर्नेमा अहिले पनि हाम्रो टोली लागिरहेको छ।
प्रवक्ताज्यू, जस्तो अब ब्युरोले सुरक्षाको कुरा पनि गर्छ, तर जतिसुकै सुरक्षाको कुरा गरे पनि वैदेशिक रोजगारभित्र रहेका केही गिरोहहरू सावधानीपूर्वक मानव तस्करीको संयन्त्र उनीहरूले बनाएको स्थिति छ र यो संयन्त्रले नेपाली चेलीहरूलाई गैरकानुनी रूपमा रोजगारीका लागि भन्दै युएई, ओमान, कुवेत लगायतका अन्य मुलुकहरूमा पनि पुर्याउने गरेको छ। अब मानव तस्करहरूको यो जालोलाई तोड्न किन सकिराखिएको छैन, यसबारे बताइदिनुहोस्।
अब यस्तो छ, अब यो जालो भनेको यो इन्टरनेसनल क्राइम हो। मानव बेचबिखन भनेको अन्तर्राष्ट्रिय इन्टरनेसनल लेभलको क्राइम हो। यसमा विभिन्न जालाहरू यहाँ नेपालदेखि लिएर अन्य देशहरूमा, दुबईमा, ओमानमा, कतारमादेखि लिएर विभिन्न हिसाबमा पूर्वी, दक्षिण पूर्वी एसिया, मध्य पूर्वी एसियाहरूमा, युरोप, अमेरिकासम्म यसको जालो फैलिएको अवस्था छ।
हजुर हजुर।
तथापि हामी ब्युरो स्थापना भएको 2076 सालदेखि हामीले कार्य सञ्चालन सुरु गरेका छौँ। त्यसपछि यता हामीले धेरै कामहरू पनि गरेका छौँ। अब यो भयङ्कर ठुलो चाहिँ आपराधिक उसमा देखिरहेछ अहिले यो हाम्रो चाहिँ विशेष गरी चाहिँ भिजिट भिसामा चाहिँ विदेश पुर्याएर त्यसपछि विदेशमा चाहिँ हाम्रो चेलीबेटीहरूलाई चाहिँ घरेलु कामदारका रूपमा बेचबिखन गरिएको कुराहरू चाहिँ हामीले पाएका छौँ र त्यो सम्बन्धमा एवारनेस फैलाउने कार्यक्रमदेखि लिएर अपराध अनुसन्धान गर्ने, अपराधीलाई समात्ने,
प्रवक्ताज्यू, मानव तस्करीको धन्दा चलाउनेहरू देशमा मात्र होइन, विदेशमा बसेर पनि नेपाली चेलीहरूलाई ओसार पसार गरिरहेका छन्। यो क्रम निरन्तर चलिरहेको छ। यस्ता विषयमा हामीले कैयौँ रिपोर्टिङ गरेका छौँ। अब खास गरी विदेशमा बसेर यसरी तस्करी गर्नेहरूलाई कानुनी दायरामा ल्याउन तपाईँहरूले गर्दै आउनुभएको प्र्याक्टिस के हो, यसमा हाम्रो सफलता के छ, यसबारे बताइदिनुहोस् न।
यसमा हामीले विभिन्न विदेशी नागरिकलाई पनि समातेर मुद्दा चलाएको अवस्था छ। अब विदेशी नागरिकहरू चाइनिजहरू 3-4 जना चाइनिजहरूलाई हामीले मुद्दा चलाएका छौँ। अन्य देशका पनि नागरिकहरू जो विदेशमा बसेर नेपालीहरूको तस्कर तिनलाई पनि मुद्दा चलाएका छौँ र नेपाली नागरिकहरू नै विदेशमा बसेर नेपाली नागरिक अन्य नेपाली नागरिकहरूकै तस्करी गर्ने समूहलाई पनि मुद्दा चलाएका छौँ। अब यहाँ ठुलो ठुलो परिमाण ठुलो भोल्युममा चाहिँ भएको कारणले गर्दाखेरि हाम्रा यो हामीले गरेका चाहिँ उपलब्धिहरू पनि यहाँ अलिकति चाहिँ ओझेलमा परेका हुन्।
हजुर।
वास्तवमा हामी यसमा लागिरहेका छौँ। अब यसमा सबै हिसाबले लाग्नुपर्छ। ब्युरो एउटै मात्रै लागेर नेपाल प्रहरीले मात्रै पनि यो सबै राज्यका अन्य निकायहरू, अन्य योसँग रिलेटेड अन्य सरकारवाला निकायहरूको त्यत्तिकै हात रहन्छ। हामीले चाहिँ सबभन्दा पहिला यसरी विदेशमा जाँदाखेरि चाहिँ मान्छे बेचबिखन पर्न सक्छ है भन्ने खालको एवारनेस कार्यक्रमहरू पनि फैलाउनु पर्ने जरुरी पनि छ। हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा रहेका चाहिँ क्रिमिनलहरूलाई तपाईँले भनेको जस्तो तिनीहरूलाई ल्याउनको लागि चाहिँ हामीले इन्टरपोल थ्रु पनि हामीले कतिपय उसमा चाहिँ रेड कर्नर नोटिसहरू जारी गर्ने, त्यसपछि एम्बेसी थ्रु पनि उद्धारको लागि र तिनीहरूको खोज तलासको लागि चाहिँ फलोअप गर्ने कामहरू भइराखेको छ सर।
अब कल्पनाकै प्रसङ्गमा म फर्किन्छु अन्तिममा। जस्तो अब कल्पना अहिले बेपत्ता भएको एक वर्ष भइसक्यो, उनी कुवेतको कुन घरमा काम गर्थिन्, कुन ठाउँमा काम गर्थिन् भन्ने कुराबारे प्रारम्भिक रूपमा सूचना तपाईँहरूलाई प्राप्त भइसकेको छ कि छैन? किनभने उजुरी दिएको यति लामो समय भइसक्यो, पीडित परिवारले तपाईँहरूलाई जानकारी भएको पनि निकै लामो समय भयो। अहिलेसम्म प्रारम्भिक रूपमा उनको ठाउँ पत्ता लागेको, उनी चाहिँ कसरी बेपत्ता भइन् भन्ने बारे सन्दर्भमा केही सूचना प्राप्त गर्न सफल भएको छ ब्युरो?
अब कसरी कसरी बेपत्ता भइन् भन्ने कुरा भन्दाखेरि पनि अब लाने मान्छे त यिनीहरू हो नि त, पूर्णबहादुर भण्डारी र अर्को एकजना अभियुक्त, यिनीहरूले नै पुर्याए, दिल्ली पुर्याए। दिल्ली पुर्याइसकेपछि उनी कुवेतमा घरेलु कामदार रूपमा काम गर्दैछन् भन्नेसम्म त्यो आफ्नै दिदीलाई पनि फोन गरेर भनिराख्नु भएको थियो। त्यसपछि सम्पर्कविहीन हुनुभयो भन्ने कुरो उहाँहरूको छ। हामी त्यसमा चाहिँ
कुवेतको कुन ठाउँमा भन्ने खुल्या छैन?
हजुर हजुर
कुवेतको कुन ठाउँमा, कुन सिटीमा उहाँ काम गर्नु?
होइन, त्यसरी सबै कुरा डिटेल खुलिसकेको अवस्था छैन।
हजुर
हामी त्यहाँ कुवेत स्थित हाम्रा रहेका चाहिँ अन्य अन्य एजेन्सिजहरूलाई पनि हामीले एक्टिभ गराएका छौँ। अब यो दुईवटा काम बाँकी छ, यसमा चाहिँ आधा काम भएको छ, आधा काम बाँकी छ। एउटा अभियुक्त समात्यो, एउटा फरार छ र एकजना आइपुग्नु भएको छ, एकजनालाई खोज्नुपर्ने छ। यो गरिरहेका छौँ सर। यो अब छिटै यसको फेरि उ आउला सर।
ठिक छ। तर अब दूतावास मार्फत समन्वय गरेर कल्पनाको अवस्थाबारे पत्ता लगाउन सकिन्छ कि सकिँदैन? यो पीडित परिवारलाई यो खालको अस्योरेन्स तपाईँ दिलाइदिनुहोस् न त।
होइन, नसक्ने भन्ने त कुरै भएन, सकिन्छ।
सकिन्छ?
अब यसमा चाहिँ कस्तो छ भने अलिकति हामीलाई धेरै कुराहरूले सपोर्ट गर्नुपर्छ। त्यहाँनिर चाहिँ कस्तो भयो भने त्यो लाने जुन यो बिचको अर्को लेयर छ नि, अर्को लेयरवाला चाहिँ बेपत्ता भएको, हराएको र एउटा लेयर हामीले समातेर मुद्दामा ल्याएको लेयर चाहिँ त्यहाँसम्मको जानकारी नभएको कारणले गर्दाखेरि यस्तो यो अवस्था आएको हो। हामी त्यसमा चाहिँ उताको हाम्रा ब्युरो, हाम्रो अन्य एजेन्सिजहरूसँग पनि समन्वय भइराखेको छ, त्यसमा गर्छौँ र यिनलाई सकभर हामी चाहिँ कहाँ छन्, के अवस्थामा छन् त्यो पत्ता लगाउने कोसिस भइराखेको छ।
हस्
यसको आउने बित्तिकै म हजुरलाई जानकारी गराउँला।
हस्, यस विषयलाई हामी पनि फलोअप गर्छौँ। आगामी दिनमा यस सम्बन्धमा हामी फेरि तपाईँसँग कुराकानी गर्नेछौँ, समन्वय गर्नेछौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रवक्ताज्यू।
हस्, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, कल्पना देवकोटाका सम्बन्धमा हामीले कुराकानी गऱ्यौँ। उनकी दिदी आफ्नो बहिनी बेपत्ता भएको भन्दै र उद्धार खोजी गरी उद्धारको निमित्त हारगुहार गर्नुको निमित्त हाम्रो कार्यालयमा आएकी थिइन्, ब्युरोमा उजुरी गरेकी छिन्। प्रवक्ताज्यूसँग कुराकानी गऱ्यौँ र हामीले पनि कल्पनाको राहदानी नम्बर लगायत अन्य विवरणहरू दूतावासमा फरवर्ड गरिदिइसकेका छौँ। दूतावास मार्फत यस विषयलाई हामी पनि हाम्रो तर्फबाट समन्वय गर्नेछौँ। आफ्नो परिवारका मान्छेहरू बेपत्ता हुँदा, सम्पर्कविहीन हुँदा, त्यो पनि विदेशी भूमिमा कति पीडा हुन्छ होला परिवारलाई, यो पीडा कल्पनाको परिवारले यति बेला भोगिरहेको स्थिति छ। खैर, यस विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ र यसमा संलग्न दलालहरूलाई कानुनी दायरामा ल्याउनुको निमित्त हाम्रो निगरानी, हाम्रो पहल रहिरहनेछ। यो विषयलाई फलोअप गर्नेछौँ भन्दै कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, 22 वर्षकी एक युवती 19 वर्ष हुँदै प्रेममा परिन्। प्रेमीले आफ्नो जीवनको अभिन्न अङ्ग तिमी नै हो भनेर विश्वास दिलाए। प्रेममा पर्दा युवतीलाई आफ्नो प्रेमीमाथि कुनै शङ्का पनि भएन। शङ्का गर्नुपर्ने अवस्था पनि प्रेमीले सिर्जना गरेनन्। जब प्रेमिका गर्भवती भइन्, प्रेमीले साथ छाडिदिए। साथ मात्रै छाडेनन्, अछामकी आशा चौधरीलाई एक्लै छाडेर उनी बेपत्ता नै भइदिए। कुमारी केटीको गर्भमा बच्चा बसेपछि ती युवतीको मनोदशा के भयो होला? सामाजिक तिरस्कारको पीडा कसरी सहन गरिन् होला? यो हामीले कल्पना गरे भन्दा पनि धेरै परको मामिला छ। आशालाई गर्भवती बनाएर सम्पर्कविहीन हुने चरित्रहीन व्यक्ति हुन् रोशन कुँवर। रोशनका कारण युवतीको जीवन कसरी प्रभावित भयो, यसपछि के भयो? कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो विशेष रिपोर्टमा हेर्नुहोस्।
अछामको चौपाटी गाउँपालिका एक गौरी लेखकी 22 वर्षीय आस्था चौधरी 2 वर्षीय छोरासहित अछामकै महिला सुरक्षित आवास गृह नामक महिला सेफ हाउसमा आश्रय लिएर बसेकी छिन्। उनका प्रेमी अछाम साफेबगर नगरपालिका 3 पर्वाका 25 वर्षीय रोशन कुँवरले उनलाई गर्भवती बनाएर 3 वर्ष अघि नै सम्पर्कविहीन भएका थिए। प्रेमी रोशनको सम्पर्कबाट जन्मेका छोरा समेत अहिले 2 वर्षका भइसकेका छन्। सुरुमा बिहे गर्ने प्रलोभनमा पारेर छिमेकी गाउँकी आशासँग प्रेम सम्बन्ध बनाएका रोशनले बीचमै सम्बन्ध टुटाउँदै सम्पर्कविहीन भए। आशाका बाबु चौधरी हुन् भने आमा नेपाली थरकी दलित हुन्।
प्रेम सम्बन्धकै क्रममा गर्भवती भएपछि आशा आफैले रोशनलाई गर्भपतन गराउने प्रस्ताव राखेकी थिइन्। तर रोशनले तिमीसँग मैले विवाह नै गर्ने हो, केही फरक पर्दैन, घरमै लैजान्छु, बच्चा भएर पनि फरक पर्दैन भन्दै गर्भपतन गराउन अस्वीकार गरेका थिए। रोशनको विश्वासमा परेकी आशाले त्यसपछि आफै गर्भपतन गराउन आवश्यक ठानिनन्।
बच्चा फालिदिउँ भने पनि त्यो फाल्न दिएन, त्यसले क्युरेट गराउन दिएन। 9 महिनाको भएपछि नि त्यसलाई फालौँ भनेर भने, मेरो बच्चाके मैले फाल्नलाई जन्माएको, मेरो सन्तान मलाई चाहियो, अनि तैँले फालिस् भने चाहिँ तँलाई पुलिस केस गर्छु भनेर भन्यो। त्यसले मलाई फाल्न दिएन। अनि मसँग पैसा मात्र माग्थ्यो त्यो, अनि फाल्नको लागि पनि पैसा माग्थ्यो। अनि मसँग छैन भनेर भन्थ्यो। त केटा मान्छे, तँसँग पैसा हुँदैन, म केटी मान्छे, मसँग पैसा कहाँबाट हुन्छ भनेर भन्थे।
रोशनसँगको सम्बन्धले आशा चौधरी गर्भवती भएको थाहा पाएपछि रोशनको परिवारले यो प्रेम सम्बन्धमा नयाँ ट्विस्ट आएको देखिन्छ। चौधरी र दलित महिलाबाट जन्मेकी आशासँग आफ्नो छोराको सम्बन्ध थाहा पाएपछि कुँवर परिवारले आफ्नो छोरालाई आशासँग सम्पर्कमा जानै दिएन। आशाको माइती पक्षको सामाजिक र आर्थिक अवस्था कमजोर भएको लाभ उठाउँदै रोशन अहिले सम्पर्क विहीन भएर बसेका छन्। आशाको बिल्लीबाटप्रति रोशनको परिवार पनि जिम्मेवार देखिएको छैन। आशासँग आएको कुनै भरपर्दो स्रोत छैन। उनको माइती पनि दैनिक ज्यालादारी गरेर जीवन निर्वाह गर्दै आएको छ। रोशनबाट जन्मेका छोराको पालन पोषणमै समस्या हुन थालेको छ। आशाका प्रेमी रोशन कुँवर परिवारको भने आर्थिक अवस्था मध्यम रहेको बताइन्छ। रोशनका बाबु भरत कुँवर स्थानीय सामुदायिक विद्यालयका कर्मचारी हुन्। आशाका अनुसार छोराले जात नमिल्ने युवतीसँग सम्बन्ध स्थापित गरेको थाहा पाएपछि बाबु भरतले नै आशासँग पुनः नजिक हुन दिएनन्। दुवैको संसर्गबाट जन्मेका छोरालाई पनि कुँवर परिवारले अहिलेसम्म स्वीकार गरेको छैन। परिवारको सल्लाहमा रोशन भारत भागेको बताइएको छ। पीडितका अनुसार रोशनका बाबुले रोशनको छोरा होइन, अरू नै कसैबाट जन्मेको हो भन्नु, यसो नभए तँलाई मार्छु भन्दै धम्की पनि दिएका थिए।
भरत कुँवरले चाहिँ अब उसको चाहिँ बच्चा होइन, रोशनको चाहिँ बच्चा होइन, अर्काको चाहिँ भन्नु भनेर यहाँबाट यिनीहरूले फोन गरेर भने। मैले लगाएको वकिललाई भनिसकेपछि, सिकाइसकेपछि फेरि वकिलले तल साइडमा बोलाएर के भन्नुभयो भनेपछि अब के अरे त्यो न्यायाधीशले मान्न लागेन, अब चाहिँ के भन्नुपर्छ भने आशा अब अर्काको बच्चा हो, अर्काको बच्चा हो, रोशनको चाहिँ होइन, धनगढीको केटा हो, मध्ये अनुहारले चिन्छु, फेसले चिन्दैन, मलाई थाहा छैन, अत्तो छैन पत्तो छैन, यसको बच्चा भनेर चाहिँ भन भनेर भन्नुभयो। तर मैले चाहिँ भनेन, मैले चाहिँ रोशन अझ जाँदाखेरि रोशनको रोशनको भनेर भने।
आशा विगत 2 वर्षदेखि अछामको साफे बगरमा रहेको महिला सुरक्षित आवास गृह नामक सेफ हाउसमा आश्रय लिएर बस्दै आएकी छन्। उनलाई खान, बस्न र छोराको पालन पोषण गर्न निकै सकस भइरहेको छ। सेफ हाउसमै बसेर आशाले कानुनी लडाईँ लडिरहेकी छिन्। उनले रोशनसँग नाता प्रमाणित गरिदिन माग गर्दै जिल्ला अदालत अछाममा मुद्दा समेत दर्ता गरेकी छिन्।
कानुनी पाटोमा यदि लडे पनि एकदमै समस्या के छ भने अब बिहे दर्ता छैन, बिहेभन्दा अगाडिको उहाँको रिलेसनको बेला बच्चा जन्मेको, अब उहाँलाई चाहिँ अब बच्चा फाल्न दिएन केटाले होइन। अब उहाँले चाहिँ विश्वास मानेर चाहिँ त्यो बच्चा माइती घरमै जन्माउनु भयो। अहिले 2 वर्षको बच्चा पुगिसक्यो, केटो मान्छे छैन, फरार छ होइन।
महिला सुरक्षित आवास गृहकी सञ्चालक तथा महिला अधिकार कर्मी पशुपति कुँवरको सहयोगमा जेनतेन अदालतको ढोकासम्म पुगेकी छिन्। तर अदालतको फैसला कहिले हुने हो र कस्तो हुने हो भन्ने उनीमा चिन्ता देखिन्छ।
दर्शक महानुभावहरू, रिपोर्ट मार्फत हेरिहाल्नुभयो यी चेलीले भोग्नु परेको दुःख पीडा रिपोर्ट मार्फत देखाएका छौँ र हामी यो अनुरोध गर्न चाहन्छौँ कि उनको न्यायको पक्षका लागि यदि कोही पनि उभिन चाहन्छ भने हामीलाई पनि सम्पर्क गरोस् र यी चेलीलाई एकदमै कानुनी रूपमा आफ्नो न्यायको लडाइँका निमित्त अत्यन्त ठुलो साथ चाहिएको छ। यसका लागि हामी यहीँबाट आह्वान पनि गर्न चाहन्छौँ। उनको सहयोगका लागि खास गरी कानुनी रूपमा लडाइँको निमित्त कोही सङ्घ संस्था अथवा कोही कानुनी सल्लाहकार अधिवक्ता भए पनि यिनलाई सहयोगको अत्यन्त खाँचो छ। तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने यी चेलीको न्यायका लागि तपाईँहरू उभिन सक्नुहुन्छ। यसका लागि हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामी यसका लागि सहजीकरण गरिदिनेछौँ र यी चेलीले न्याय पाउनुपर्छ भन्ने उद्देश्यसहित यो रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ। र यस सम्बन्धमा हामीले आरोपी रोशन कुँवरसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उनी सम्पर्क विहीन छन्, हाम्रो सम्पर्कमा पनि आएका छैनन्। यो समाजको एउटा दुःख लाग्दो पाटो हो, त्यसकारण पनि यो विषयलाई हामी रिपोर्ट मार्फत देखाएका छौँ। खैर, यो विषयलाई फलोअप गर्नेछौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु।
क्यानाडाले विधि प्रक्रिया पूरा गर्ने आवेदकहरूलाई आफ्नो देशमा स्थायी बसोबासकै अनुमति दिन्छ। अध्ययन र व्यवसाय गर्नेहरूका लागि पनि यो देश धेरैको रोजाइमा पर्छ। तर कुनै दलालले भनेको भरमा आफ्नो योग्यताको विचार नगरी, प्रक्रिया पूरा नगरी अरूको विश्वासमा पर्नेहरू नराम्रोसँग फस्छन्। केही युवालाई क्यानाडा पठाउने भनेर एउटा गिरोहले झनै 25 देखि 30 लाख रुपैयाँ असुलेर बिल्लीबाट बनाएको छ। गिरोहको मुख्य नायिका हुन् क्यानाडामा बस्ने रणबहादुर घरती। उनको लागि काम गर्नेहरू केही भारतमा बस्छन्, केही नेपालमै बस्छन् र यो गिरोहका अर्का मुख्य पात्र पनि छन् रिकी शर्मा नाम गरेका, उनी पनि क्यानाडामै बस्छन्। पीडितहरूले दिएको जानकारी अनुसार घरतीका लागि नेपालमा बसेर सीताकुमारी योगीले ग्राहक खोज्ने काम गर्छिन्। उनका पति कृष्ण कुँवर र छोरा जनक पनि यही धन्दामा संलग्न छन्। 32 युवाबाट 3 करोडभन्दा बढी ठगी गरेपछि गिरोह अहिले सम्पर्कविहीन भएको छ। हेरौँ यो विशेष रिपोर्ट।
क्यानाडा पठाइदिने भन्दै एक गिरोहले करिब एक दर्जन युवाबाट 3 करोड बढी ठगी गरेको खुलेको छ। वैदेशिक रोजगारीका लागि क्यानाडा पठाइदिने र आकर्षक तलब उपलब्ध गराउने आश्वासन दिएर गिरोहले ठगी गरेपछि युवाहरू न्यायको लागि भौतारिरहेका छन्। दलालहरू विरुद्ध पक्राउ पुर्जी जारी भए पनि आफूहरूले न्याय नपाएको गुनासो लिएर पीडितहरू हाम्रो कार्यालयमा पुगेका छन्।
भविष्य राम्रो होस् होइन, आफ्नो परिवारको पनि भविष्य राम्रो होस् भन्ने त्यो सोचाइ हुन्छ सबैको नै। त्यही क्रममा चाहिँ अब यसरी कनेक्ट हुन पुग्यो अनि प्रक्रिया त्यही भयो। अब लोन निकाल्यो अनि लोन निकालिदियो।
तपाईँको अजरबैजान लगेर यस्तो अलपत्र पारिदियो कि तपाईँको हामीसँग भएको पैसा डलर, हामीसँग भएको 2300 डलर लगिकन लास्टमा हामीलाई पैसै हाल्दैनन् सर। हेर्नुहोस्, भोक भोकै अजरबैजानमा रुन्छौँ, हेर्नुहोस् लुकेर बसेका छन् फ्लाइट लगमा।
कति दिन
18 दिन इलिगल बसेको आफ्नो जिन्दगी त बिग्रियो बिग्रियो होइन, यस्तो तहस बनाइदिए। अहिले न छोराछोरी पढाउने पैसै छैन हामीसँग, यस्तो तनाव छ कि सर डिप्रेसनमा जाने जस्तो अवस्था भइसक्यो मेरो पनि।
विश्वासको आधारमा हामीले पासपोर्ट बुझाइदियो। पासपोर्ट बुझाइसकेपछि त्यो पासपोर्टसहित हाम्रो पासपोर्ट पनि गायब भयो। अनि त्यसपछि एजेन्टहरू पनि हाम्रोबाट टाढे, हाम्रोबाट सम्पर्क विहीन भए।
यी गेतकुमार सार्की आफ्नै छिमेकीको लहलहीमा दलालको चङ्गुलमा परे। छिमेकी सीताकुमारी योगीले मेरो छोरा 3 महिनामा क्यानाडा पुग्यो, बाटो खुलेको छ, मेरो चिनजानका मान्छेहरू क्यानाडामा छन्, तपाईहरूलाई लगेर 3 महिनामा शरणार्थी बनाउँछ, शरणार्थी कार्ड मिलाएपछि प्रति महिना 4.5 लाख कमाई हुन्छ भनेर प्रलोभन देखाइन्। गेतकुमारले थप बुझ्न क्यानाडा गएका भनिएका सीताका छोरा जनककुमार कुँवरसँग पनि कुराकानी गरे। जनककुमारले पनि आफू 1.5 महिनामा क्यानाडा पुगेको र राम्रो कमाई भइरहेको बताएपछि गेतकुमारले विश्वास गरे। यति भएपछि गरिरहेको व्यवसाय छोडेर गेतकुमारले क्यानाडा जाने निधो गरे र सीताकुमारीका पतिको खातामा पटक पटक गरेर 27 लाख रुपियाँ जम्मा गरे। उनले घर बैंकमा धितो राखेर ऋण लिएको पैसा बुझाएका थिए, तर उनलाई क्यानाडा पुर्याइएन। करिब 3 महिनासम्म भारतको नयाँ दिल्लीमा रोकियो। त्यसपछि रसिया हुँदै अजरबैजान लगेर अलपत्र छोडियो। घरबाट पैसा पठाउन लगाएर उनी बल्ल तल्ल नेपाल फर्किए।
यो देवायोगी चाहिँ खास गरी यो देवायोगी चिनेको दिदी हुइती छरछिमेक। अब मेरो छोरो गएको छ, 3 महिनामा छोरालाई पठाएँ, भाइ राम्रो छ, मौका छ, बाटो खुल्या छ, मेरा भाइहरू मेरा मान्छेहरू छन् क्यानाडामा, एनआरएन छन्, तपाईँहरूलाई लगेर 3 महिना शरणार्थी बनाउँछ अनि तपाईँहरूलाई शरणार्थी कार्ड मिलाइदिन्छ, 4देखि 4.5 लाख रुपियाँ तपाईँहरूको कमाइ हुन्छ, राम्रो छ, बाटो खुल्या छ, मेरा भाइ भतिजोहरू अगाडि गइरहेछन्, ल जाने भएपछि हिँड्नुहोस्, म पुऱ्याइदिन्छु तपाईँहरूलाई, 1देखि 1.5 महिनामा पुऱ्याइदिन्छु।
यही गिरोहबाट ठगिएका मध्येमा सन्तराज बुढाथोकी पनि छन्। उनी पनि सीताकै छिमेकी हुन्। सीतालाई विश्वास गरेर सन्तराजले उनका पति कृष्ण कुँवरको खातामा 32 लाख रुपियाँ जम्मा गरेका थिए। क्यानाडाको सपनामा उनको भएको व्यवसाय बन्द भइसकेको छ। उनले पाउनुसम्म दुःख पाए। अर्कोतिर बैंकमा धितो राखेको घर लिलाम हुने तर्खरमा छ। परिवार आर्थिक सङ्कटमा भाँसिँदै गएको छ।
त्यही त समस्या सर। अब लिलामी हुने प्रोसेसमा छ, मेरो 6 महिना किस्ता रोकिरहेको छ होइन, अहिले पनि सोध्न सकिन्छ ब्याङ्कमा।
घर राख्नुभएको
हजुर,
लिलामीको सूचना आइसक्यो के छ?
3 महिने सूचना चाहिँ आएको छ। अस्ति भर्खर फेरि काटेर मैले हालिदिएको सर, चिठी आइसकेपछि फेरि हालिदिएको।
घरको मान्छे के भन्नुहुन्छ त अहिले?
तनावमा छ सबै सर।
रोल्पाको माडी गाउँपालिकाका विजय घरती पनि यही गिरोह मार्फत ठगीमा परेका छन्। छिमेकी रमेश भनिने एजेन्ट जनबहादुर घरती मार्फत यो गिरोहमा जोडिएका थिए। रणबहादुरले म क्यानाडामा छु, मसँग 7 जनाको स्पोन्सर भिसा छ, त्यसमा म तपाईँलाई पनि ल्याउन सक्छु भनेर प्रलोभन दिएका थिए। रमेशले भने बमोजिम विभिन्न व्यक्तिको खातामा 25 लाख रुपियाँ बुझाए। उनलाई भारतबाट सिङ्गापुर लगियो, अजरबैजान हुँदै रसियासम्म पुर्याइयो। उनीहरूलाई त्यतै अलपत्र छोडेर एजेन्टहरू सम्पर्कविहीन भए। रमेशले पनि सरसापट र जग्गा धितो राखेर दलाललाई पैसा बुझाएका थिए।
नाम चाहिँ मेन गरी चाहिँ हाम्रो चाहिँ एजेन्ट विशेष गरी रणबहादुर घरती, उसलाई चिन्ने नाम भनेको रमेश घरती, ऊ भतिजो पर्ने, खास गोत्यार आफ्नै गोत्यार पर्ने भतिजो पर्ने, उसले चाहिँ अब क्यानाडा पुऱ्याउँछु, म क्यानाडामा छु भन्ने कुरा गरेदेखि चाहिँ हामीले चाहिँ कसो तरिका लान्छ, कुन छ यसको पाटो भन्दाखेरि यसको पाटो भनेको हामीले चाहिँ स्पोन्सर गर्न सक्छौँ। स्पोन्सर भिसा हाम्रो 7 जनाको छ, त्यो 7 जनाको भिसामा म तपाईँलाई पनि लान सक्छु भन्ने कुरा मलाई गर्यो। गरिसकेपछि मैले पनि प्रोसेस अगाडि सोधेँ उसलाई, हरेक क्रस क्वेसनहरू गरेँ, गर्दाखेरि चाहिँ कुनै पनि फ्रड जस्तो लागेन। त्यति बेला चाहिँ प्रोसेस अगाडि बढाइयो। अहिले आएर चाहिँ एजेन्टले सबै पैसा खाएर।
यसरी नै ठगीमा परेका अर्का पीडित हुन् कपिलवस्तुका विशाल नेपाली सार्की। उनी पनि रणबहादुर घरतीको सम्पर्कमा आएर ठगीमा परे। जग्गा धितो राखेर रणबहादुरले भनेकै खातामा 30 लाख रुपियाँ जम्मा गरेका थिए।
लोन निकालेँ रहेछ जग्गा राखेर, अनि लोन निकालेँ। अनि पैसा पनि हाल्यो दुई तिन दिनभित्रमै 10 10 10 गरेर पठाएको। यो व्यक्तिलाई चाहिँ मैले लगभग 8 लाख पठाएको छु सर होइन। अनि यसमध्येमा चाहिँ तपाईँको यो यसले चाहिँ यो रणबहादुर घरतीले तपाईँको खाता प्रयोग गरेको भनेको लगभग 4-5 जनाको छ, जसमध्ये चाहिँ यो भनेको नरेश गरबुजा, अनि यो भनेको चाहिँ यो भनेको विकास लामा है सर। यसको उसमा चाहिँ मैले लगभग 22 लाख हालेको छु।
यो ठगी गिरोहमा करिब आधा दर्जन मानिसहरू संलग्न छन्। उनीहरू कोही नेपालबाट, कोही भारत र कोही क्यानाडामा रहेर सञ्जालमा जोडिएको देखिन्छ। पीडितहरूका अनुसार करिब 32 जना युवाहरू ठगिएका छन्। यद्यपि वैदेशिक रोजगार विभागमा 12 जनाले उजुरी दिएका छन्। 12 जना युवाको करिब 3 करोड ठगी भएको उजुरीका आधारमा रणबहादुर घरती लगायत पैसा पठाइएका खातावाल विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। यो ठगी गिरोहमा प्रत्यक्ष सम्पर्कमा भएका व्यक्तिहरू सीता कुमारी योगी र रणबहादुर घरती हुन्। सीताले क्यानाडा जाने मान्छेलाई विश्वास दिलाउने र पीडितहरूको पैसा अन्य खातामा पठाउन लगाउँथिन्। सीताले यो ठगी धन्दामा आफ्ना पति कृष्ण कुँवर र छोरा जनक कुँवरलाई पनि संलग्न गराएकी छिन्। अहिले परिवारसहित सम्पर्कविहीन भएकी सीता भारतमा लुकेर बसेको आशंका गरिएको छ। उनको उपलब्ध नम्बरमा फोन गर्दा स्विच अफ पाइयो। यी रोल्पा माडी गाउँपालिका वडा नम्बर 1 का रणबहादुर घरती हुन्। रणबहादुर क्यानाडामा छु भन्दै क्यानाडा जान चाहनेहरूलाई सम्पर्कमा ल्याउने, उनीहरूबाट विभिन्न व्यक्तिको खातामा पैसा पठाउन लगाउने व्यक्ति हुन्। उनले आफ्नै नातामा पर्ने आफन्तहरूबाट समेत ठगी गरेको पाइएको छ। पीडितहरूका अनुसार रेकी शर्मा नामक यी व्यक्ति यो गिरोहका मुख्य नायक हुन्। रेकीले सीता, रणबहादुर जस्ता बीचमा बसेका मानिसहरूलाई बीचमा राखेर काम गराउँथे। पीडितहरूसँग सम्पर्कमा जोडिएर रेकीले सबै आफूले मिलाउने बताउने गरेका थिए। रेकी शर्मा नामक यी व्यक्ति अहिले क्यानाडामा छन्। उनले आफू क्यानाडियन भइसकेको भन्दै कागजात पनि पठाएका थिए। अहिले पैसा फिर्ता माग्दा रेकीले पीडितहरूलाई धम्क्याउने गरेका छन्।
दर्शकहरू, युवाहरूलाई क्यानाडा पठाउँछु भन्दै ठगी गर्ने गिरोहमा संलग्न मध्येका एक रणबहादुर घरतीलाई हामीले सम्पर्कमा ल्याएका छौँ र हाल उनी भारतमा रहेको जानकारी प्राप्त भएको छ। भारतमा रहेका यी व्यक्ति विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। सुनौ, ठगीमा संलग्न रहेका रणबहादुर यसबारे के भन्छन् त, यो अडियोमा सुन्नुहोस्।
मान्छेहरूलाई ठगेर क्यानाडा पठाउँछु भनेर ठगेर त्यसरी लुकेर बस्न पाइन्छ?
मैले ठगेको होइन सर, होइन, मेरो कुरा सुन्नुहोस् पहिला होइन, अनि त्यसपछि उ गरौँला होइन। केटाहरूले चाहिँ मैले ठगेको होइन, कसैलाई मैले ठग्ने नियतले मैले काम गरेको नि होइन, मलाई पनि फसाएको हो है। मेरो खातामा आएको पैसा पनि मेरो खाताबाट ट्रान्जेक्सन भएको छ अरू खातामा। अनि मलाई चाहिँ उनीहरूले मैले जुन मान्छेलाई सुरुमा पैसा हालेर काम गर्न लगाएको थियो त्यो मान्छेबाट चाहिँ त्यसलाई समाम आऊ केटाहरू कसरी हुन्छ के गरेर हुन्छ भन्दाखेरि उनीहरूले नै पक्राउ पुर्जी जारी गरेको रहेछ सर होइन। त्यो मेरो ब्याङ्क स्टेटमेन्टदेखि लिएर सबै कुरा निकालेर मैले त्यो सब यताउति मसँग भएको कुरा सबै मैले प्रमाणित, मसँग भएको प्रमाणको पैसादेखि लिएर सबै कुरा मैले उ गरेको छु।
तपाईँ के प्रमाण दिनुहुन्छ?
मेरो खातामा आएको पैसा पनि
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ सबैभन्दा पहिले पीडितहरूलाई उक्साउने व्यक्ति तपाईँ हो। मसँग 7 जनाको स्पोन्सर भिजा छ र त्यसमा चाहिँ ल्याउन सक्छु भनेर उनीहरूलाई कन्भिन्स गर्ने र उनीहरूबाट चाहिँ नि पैसा विभिन्न व्यक्तिको नाममा ट्रान्सफर गर्न लाउने तपाईँ होइन?
ए सुन्नु सर, मैले पैसा ट्रान्सफर गर्न आएको होइन होइन। मलाई चाहिँ के भनेपछि उसले चाहिँ पैसा यो खातामा हाल्न लगाइदिए भनेर खातामा उसले गरिदिएको हो, मसँग स्पोन्सर भिसा छ भनेर मैले गरेको होइन।
किन तपाईँले भन्नुभएको छ भनेर पीडितहरूले भनेका छन् त।
उनीहरूले जो मान्छे होइन सुन्नु न, मैले प्रलोभन देखाएको होइन होइन। जो मान्छे त्यो शिवराम थापा भन्ने अनि यो वीरेन्द्र बोराहरू यो जति पनि मान्छे छ नि, यिनीहरूलाई जो मान्छेले क्यानाडा लैजान्छु भनेर काम गरेको थियो, उनीहरूलाई जो मान्छेले गरेको थियो उनीहरूसँग पहिले अलरेडी कुरा भएको, पैसा दिने बेला मात्रै मसँग भेट भएको मात्रै हो सर। तिनीहरू चाहिँ
अनि पवन डाङ्गी, शिवराम थापा, विजय घरती, लक्ष्मण गुरुङ, विशाल नेपाल सार्की सबै तपाईँसँग कनेक्सन भएका मान्छे हुन् कि होइन? तपाईँसँग ठोकिएका?
मसँग कनेक्सन भएका मान्छे हुन्, तर यो शिवराम थापा र वीरेन्द्र बोहराहरू भन्ने मान्छे चाहिँ पहिले अलरेडी मभन्दा अगाडि जो मान्छेले क्यानाडा लैजान्छु भनेर कुरा गरेको थियो उनीहरूसँग अलरेडी पहिले भेटेर उनीसँग वर्क पर्मिट के के पठाइदिएको सबै कुरा पठाइदिइसकेको थियो होइन।
विजय घरती भनेको तपाईँको आफ्नै दाइ कि भाइ?
विजय घरती भन्ने मेरो अङ्कल पर्छ।
अनि आफ्नै अङ्कललाई पनि ठग्ने त्यसरी?
मैले ठगेको छैन सर, मेरो अङ्कल भन्ने मेरो अङ्कल होइन, मेरो घरभित्र मेरो आफ्नै एउटै आमाको कोखबाट जन्मेको भाइलाई पनि मैले उठाएको, मैले उसले लिएर जान्छु उठाइदिएर लिएर आइदिन्छु भनिसके ब्याङ्कबाट 27 लाख रुपियाँ ऋण निकालेर मेरो भाइलाई पनि लिएको हो सर।
अनि तपाईँ किन लुकेर इन्डियामा बस्नु भएको हो?
विजय अङ्कललाई मैले आफ्नो मान्छेलाई मात्रै हो कि।
सुन्नुहोस्, तपाईँ आफै पनि पीडित हो भने किन लुकेर बस्नुभयो इन्डियामा?
हजुर
किनभने तपाईँ त अहिले प्रहरीको फरार सूचीमा हुनुहुन्छ नि। 2 महिना अघि मात्रै तपाईँलाई पक्राउ पुर्जी जारी भएको छ। मिति भनिदिउँ, 2081 1 महिना 2 गते तपाईँ विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। किन लुकेर बस्नुभयो तपाईँ?
भएको छ सर, त्यो भएको छ होइन, मैले त्यो कुरा मैले बुझेँ, मैले भएको छ जुन त्यो सुरुमा जो मान्छेले मैले पहिला सुरुमा पैसा हाल्नुभन्दा पहिला सबैभन्दा पहिला यिनीहरू पैसा हाल्नुभन्दा अगाडि मैले नै पैसा हालेको 2,50,000 पैसा होइन, ईश्वर प्याखरेल भन्ने खातामा। ईश्वर प्याखरेलको खातामा मैले पैसा हाल्ने बेला ईश्वर प्याखरेल खाता चाहिँ मेरो अङ्कल पर्छ रिक्की शर्मा भन्ने मान्छे चाहिँ उसले चाहिँ पैसा हाल्न लगाइसके, उसले काम पैसा हालिदिनु काम गरिदिन्छ भनिसकेपछि उसलाई मैले पैसा हालिसकेपछि ईश्वर प्याखरेलको खातामा मेरै खाताबाट 27 लाख पैसा ट्रान्सफर भएको सर है। पछि चाहिँ उनीहरूले मैले त्यो ईश्वर प्याखरेललाई कसरी हुन्छ सहमतिमा जाम, एउटा कानुनी प्रक्रियाले जाने त्यही हिसाबले जामला, कसरी हुन्छ के गरेर हुन्छ त्यही हिसाबले जाम भनिसकेपछि उनीहरूले मलाई नै पेलिसकेपछि मैले नै पैसा दिनुपर्छ मलाई नै दिनुपर्छ भनिसकेपछि यहाँबाट दिल्लीबाट उसले पासपोर्ट कहाँबाट उठाउँथ्यो के गर्थ्यो भनेर चाहिँ मैले यहाँ बुझ्नलाई चाहिँ म यहाँ दिल्लीमा आएको सर।
सबैजनालाई दलदलमा फसाउने तपाईँ, प्रलोभन दिने तपाईँ, स्पोन्सर भिजा छ भनेर त्यो किसिमको चाहिँ एउटा लालसा देखाउने व्यक्ति पनि तपाईँ, अनि तपाईँलाई नसमातेर कसलाई समात्ने त पीडितहरूले?
भने नि सर मैले स्पोन्सर भिजा छ भनेर मैले भनेको छ,
तपाईँले भन्नुभएको छ, तपाईँले भन्नुभएको छ भने पीडितहरूले भनेका छन्।
स्पोन्सर भिजा छ भनेर मैले भनेको छु भने मैले भने नि स्पोन्सर भिजा मैले कसरी भने उनीहरूले पैसा दिने बेला मात्र मसँग भेट भएको हो क्या सर। त्यो शिवराम थापा यिनीहरू भनेको विजय घरती पवन डाँगी भन्ने मान्छेले पछि आएको।
होइन, गलत गलत। पीडितहरूलाई उकास्ने, क्यानाडा पठाउँछु सबै कुरा सेटल गर्छु भनेर उनीहरूलाई चाहिँ पैसा दिन बाध्य पार्ने व्यक्ति तपाईँ हो, यसमा कुनै दुई मत छैन। अब यो बताउनुहोस्, यो सीता योगी र रिक्की शर्मासँग तपाईँको कनेक्सन के हो, कसरी चिनजान भयो?
सीता योगी भनेको म त्यो दिदी चाहिँ पछि मसँग मैले एकचोटि घोराइ गएकोलाई भेटेर ऊ दिदीसँग कुरा भएको थियो होइन। रिकी शर्मा भन्ने मान्छे मसँग फेसबुकमा कुरा भएको थियो, फेसबुकमा कुरा भइसकेपछि उसले चाहिँ यसरी काम हुन्छ भनेर भनिसकेपछि ईश्वर प्याखरेल भन्ने मान्छेको खातामा पैसा हाल्न चाहिँ मैले ईश्वर प्याखरेल पहिला मसँग मेरो त्यो जुन नम्बर नेपालमा हुँदा चलाउँथेँ त्यो नम्बरबाट मैले फोन गरेको 10 मिनटको कल रेकर्डिङ पनि छ। उसले मेरो अङ्कल हो हाम्रो काम हुन्छ भनेर उसले गर्न लगाएपछि पैसा हालेर काम भएको मात्रै हो सर। अनि पछि काम ऊ गर्ने काम गरिदिन्छु आइज भनेर भनिसकेपछि त्यसले मलाई सिङ्गापुर उडाइदियो रिकी शर्मा चाहिँ। सिङ्गापुर उडाइसकेपछि सिङ्गापुरबाट मलाई फिलिपिन्स उडायो, फिलिपिन्सबाट मलाई ब्राजिल निकाल्यो। अनि त्यसपछि उनीहरू चाहिँ पछि आएको मान्छेहरू छ। यो सीता योगी चाहिँ सीता योगी र रिकी शर्मा भन्नेको चाहिँ सीता योगीसँग भेटेर कुरा गरेको दिदी हो, रिकी शर्मा फेसबुकमा भेटेको, उसले चाहिँ म क्यानाडामा छु यसरी काम हुन्छ भनेर गराएको।
यी दुईजना कहाँ छन् अहिले? अहिले कहाँ छन् यी दुईजना? कहाँ छन् अहिले? तपाईँको सम्पर्कमा छन् कि छैनन्?
सीता योगी दिदी यहीँ इन्डियामा हुनुहुन्छ, रिकी शर्माले मलाई फेसबुकमा ब्लक हानेको छ, उसले वाट्सएप सबै मलाई ब्लक हानिदिएको छ अहिले।
जसको खातामा तपाईँले पैसा हाल्नुभयो त्यो खातामा पैसा हाल्न लाउने को तपाईँले?
हजुर त्यो रिकी शर्मा नै हो मलाई यो जति पनि मेरो खाताबाट ट्रान्सफर पैसा भएको छ सबै पैसा हाल्न लाउने शर्मा
भनेपछि रिक्की शर्मा नै हो यो गिरोहको मुख्य ठग।
रिकी शर्माले गरेको हो। तर नेपालबाट पैसाको कारोबार गर्न लाउने चाहिँ सुरु स्टार्ट
अनि तपाईँ किन फर्केर आउनुहुन्न त? किन नेपाल आउनुहुन्न? तपाईँलाई आउने हिम्मत चाहिँ किन छैन? गल्ती छैन भने तपाईँ आफ्नो प्रमाणसहित लिएर किन आउनुहुन्न त?
म फर्केर नआएको, म फर्केर आएको हो सर होइन। मैले चाहिँ
कानुनी दायरामा आउनुहोस् न। तपाईँलाई त प्रहरीले खोजिरहेछ तपाईँलाई।
कानुनी दायरामा म आउने नै हो। मैले चाहिँ यहाँ त्यो जुन बेला रिकी शर्माले त्यो विजय घरती मगर अनि त्यसपछि यो पवन डाँगी अनि सीता जति पनि यहाँ भिसा निकाल्नेदेखि लिएर टिकट काट्ने सबै यहाँबाट गरेको, उहाँबाट गरेको रहेछ भनेर म बुझ्न मात्रै आएको छ यहाँनिर होइन। म फरार भएको चाहिँ होइन, म एक हप्ताभित्र यहाँ आउँछु।
कहिले आउने त ल भन्नुहोस्, तपाईँ कहिले आउने? तपाईँ एक हप्ताभित्र नेपाल आउनुहोस्, त्यस पछाडि हामी यो विषयमा थप फलोअप गर्छौँ, थप कुराकानी गर्छौँ।
ल सर।
हस्।
दर्शकहरू, एजेन्ट रणबहादुर घरतीसँग हामीले संवाद गरेका छौँ र हामीले यस गिरोहका मुख्य नायकी रिकी शर्मालाई पनि सम्पर्कमा ल्याउने प्रयास गरेका थियौँ, तर उनीसँग सम्पर्क हुन सकेको छैन। यता युवाहरूको बिल्लीबाट लागेको छ, उता प्रहरीले पक्राउ पुर्जी जारी गरेकाहरूलाई समेत कानुनी दायरामा ल्याउन सकेको छैन। विडम्बना, यसरी वैदेशिक रोजगारमा जान चाहनेहरू ठगिने क्रम बढिरहेको छ। हामीले कैयौँ रिपोर्टहरू यसै कार्यक्रम मार्फत दिनहुँ प्रसारण पनि गरिरहेका छौँ। पहिले मलेसिया लगायतका खाडी मुलुकमा हुने यस प्रकारको ठगी अहिले क्यानाडा, अस्ट्रेलिया, बेलायत लगायतका युरोपियन देशमा पनि मौलाएको अवस्था छ। तर वैदेशिक रोजगारीका नाममा हुने ठगी तथा मानव तस्करीका यस घटनाहरू नियन्त्रण गर्नको निमित्त यो देशको सरकार असफल भइरहेको छ।
बारम्बार। यो विडम्बनाको विषय छ। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउनको निमित्त बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।